अध्ययनरत हुनुहुन्छ। यसरी प्रत्येक वर्ष विद्यालयको विद्यार्थी सङ्ख्या घट्दै गइरहेको स्थिति छ। यस स्थितिमा विद्यालय यो समाजका लागि गहना हो र यसले जे जति गर्न सक्छ यो समाजकै हितका निमित्त गर्ने हो। त्यसकारण सबैको विद्यालयप्रति चासो जान जरुरी छ भन्ने लाग्छ। अब भन्दै जाने हो, तर गर्नेले आफ्नो ठाउँमा सोच्ने कुरा यथास्थानमा छ। हामी यसमा दुखी छौँ। त्यस्तै यो आर्थिक वर्ष 81-82मा हामी विद्यालयमा भएको आम्दानी खर्चको यथार्थ स्थितिमा जानकारी गराउन चाहन्छु। अघिल्लो वर्ष 80-81बाट विद्यालयको कोषमा रहेको अल्या रकम विभिन्न ब्याङ्कहरूमा गरेर 22,22,227 रुपियाँ 89 रुपियाँ 89 पैसा रहेको थियो। यसमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा 2,30,107 रुपियाँ, कामना ब्याङ्कमा 19,592 रुपियाँ 15 पैसा, कामना ब्याङ्कमा नै चल्तीमा 10,373 रुपियाँ 6 पैसा, कामनामा अझै 4,75,752 रुपियाँ। अनि सुरक्षा बचत तथा ऋण सहकारी संस्थामा 13,25,310 रुपियाँ गरेर 22,22,227 रुपियाँ 89 पैसा विद्यालयको अघिल्लो वर्षबाट 81-82मा स्थलान्तरित थियो। र 81-82मा विद्यालयमा भएका आम्दानीहरू के आम्दानी जानकारी अबको आम्दानी यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। विद्यालयमा यो आर्थिक वर्षमा तलब भत्तामा 1 करोड 83 लाख।
पुरस्कार स्वरूप केही कपीहरू प्राप्त भएको छ र उक्त कपीहरू ग्रहण गरिदिनको लागि बहिनीलाई म अनुरोध गर्न चाहेँ। र लगत्तै हामी यो अक्षय कोषको
सर, अहिले तिर्नले नि म गरेको छु कि, सुन्नुभयो? एकछिन मलाई कि यहाँ ल दिनु दिनु कर्णबहादुर सर, ल अगाडि आऊ। भयो, म एउटा नाम दिन्छु कि, म भन्छु कि नाम अरू बसिन, म भन्छु कि सर।
शिशिर कुमाल कक्षा 10, शिशिर कुमाल कक्षा 9, मलिसा खड्का, रामकृष्ण कुमाल, नवीना कुमाल र विष्णु सारू अन्य भाइ बहिनीहरू सबै कक्षा 9बाट कृपया छिटोभन्दा छिटो अगाडि आइदिनु होला।
नमस्ते अरे बाबु। ल गुड।
मलिसा खड्का, सन्तोष खड्का। त्यस्तै गरी दण्डपानी टीका कुमारी अक्षयको
माइनस हो है। एकछिन बस।
मेरो विनम्र अनुरोध छ, तपाईँहरू चिन्ता अरू विषयमा नगर्नुहोला। विद्यार्थी पुगेनन्, विद्यार्थी सङ्ख्या कम भए भनेर चिन्ता नगर्नु। मैले पढाएको विद्यार्थी राम्रो भयो, मैले पढाएको विद्यार्थीले चाहिँ राम्रो अन्य विद्यालयमा भन्दा राम्रो नतिजा ल्याउन सक्यो भन्ने एउटा आफूले गुडविल लिनुहोला। मैले सुन्ने गर्दछु, फल्ना ठाउँमा यहाँका विद्यार्थी सबै बाहिर गए, यहाँ गाडी पहेँला गाडी दौडेका दौडै गर्छन्, त्यो पहेँलो गाडीलाई कसैले रोक्न सक्दैन। अब हामी ती पहेँला गाडीहरूलाई बलले रोक्ने होइन, हामीले बुद्धिले रोक्ने हो। हाम्रो यहाँको स्कुलको क्षमता, यहाँको चाहिँ क्वालिटीले रोक्ने हो। यी क्वालिटीले रोक्दा रोक्दै जाने विद्यार्थीहरूलाई राम राम मात्रै भन्ने, अरू केही गर्न सकिँदैन। त्यसैले मेरा आदरणीय सरहरू, तपाईँहरूले आफ्नो दक्षता प्रस्तुत गरिदिनु होला। यो विद्यालयको गरिमा बचाउने काम भनेको मेन तपाईँहरू हो। हामी त एउटा सल्लाह सुझाव सहयोग गर्ने एउटा मात्रै मान्छे हो। हाम्रो भूमिका भनेको तपाईँहरूलाई आवश्यक परेको बखतमा तपाईँलाई कुन किसिमको सल्लाह चाहिन्छ, कुन किसिमको तपाईँलाई हाम्रो आवश्यकता पर्छ, त्यसमा हाम्रो यो समुदाय हिजो पनि थियो र आज पनि रहनेछ। यिनै कुरा राख्दै प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँ विभिन्न स्काउटका कुरा, यहाँका भाइ बहिनीहरू क्षेत्रीय खेलकुदमा, जिल्ला खेलकुदमा भाग लिँदै रहँदा यहाँका भाइ बहिनीहरूले ल्याएको नतिजा सुन्ने हामीलाई गर्व लाग्छ। यसलाई भाइ बहिनीहरूले आगामी दिनहरूमा पनि यो नवदुर्गा माध्यमिक विद्यालयको गरिमा बढाउनको लागि यहाँहरू खट्नुहुनेछ। मैले कहिले कहिले आउँदा देख्ने गर्छु, हिजो हाम्रो यो समाज, हाम्रो यो ठाउँमा छोराछोरीलाई किताब कापी कलम किनेर घरबाट पठाउने अभिभावकहरू आज डोर्याउँदै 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 प्रतीक्षालयसम्म ल्याएर, स्कुलको गेटसम्म ल्याएर भाइ बहिनीलाई भित्र पठाएपछि बल्ल आफू गएको देखेको छु मैले। दिउँसोको मध्यान्तरमा जुन इन्टरभलमा पनि यहाँको अभिभावकहरू आएर प्रतीक्षालयमा बसेर आफूले नानीहरूले हेरचाह गरेर साँझ जाने बेलामा सँगै लिएर गएको पनि देखेको छु। अहिले अभिभावकहरूलाई त असाध्यै पढाउने, आफ्ना छोराछोरी नानी नातिनीहरूलाई पढाउनेपट्टि जागरुक भएको हामी देखेका छौँ। अब हामी सबै मान्छेले यसलाई उसलाई गाली गर्नुभन्दा पनि हामी सबैले यो स्कुलको स्तर उन्नति गर्दै, यो विद्यालयको क्वालिटीपट्टि जाँदै यहाँको अभिभावकहरूलाई चित्त बुझ्ने काममा लाग्नुहुनेछ। हाम्रा प्रधानाध्यापक, यहाँका टिचर सबै एकदम नयाँ नयाँ टिचर थप्नु भएको छ, उहाँहरू जागिर हुनुहुन्छ। नगरपालिकादेखि लिएर प्रदेशसम्म पहुँच भएका यहाँ सरहरू देखेको छु मैले। यहाँहरू सबै खटेर, हाम्रो पनि खटेर हामीले यस विद्यालयलाई राम्रो अन्य विद्यालयसँग प्रतिस्पर्धा गर्न सक्ने हामी क्षमता बनाऊँ भन्ने शुभकामना दिँदै अब आउँदै रहेका विजया दशमीको यहाँ सबैलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।
भएको छ भने एकजना अभिभावक चाहिँ तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ।
कुर्सी दौडमा तृतीय स्थान प्राप्त गर्न सफल मन्जिल कुमाल। कुर्सी दौडमा द्वितीय स्थान। सुनिता जिटी म्याडम सेकेन्ड हुनुभएको छ। खेल हो, यस्तै हो। र प्रथम हुन सफल हाम्रो विद्यालय व्यवस्थापन समिति सदस्य नै हुनुहुन्छ पवित्रा कुमाल। हार्दिक बधाई छ।